नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विशेष प्रतिनिधि रुस पठाएर प्रत्यक्ष वार्ताको प्रयत्न गरिसकेपछि रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति ट्रम्प बीच जो प्रत्यक्ष वार्ता हुँदैछ भने यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भदौको दोस्रो हप्ता चीन भ्रमण हुँदैछ। यसै सन्दर्भमा एउटा पुटिनको सम्भवतः डोनाल्ड ट्रम्पसँगको प्रत्यक्ष वार्ताको पूर्व सन्ध्यामा एउटा अभिव्यक्ति आएको छ भने यसै गर्दै चीनले नरेन्द्र मोदीको बेजिङ भ्रमणको पूर्व सन्ध्यामा चीनको आधिकारिक समाचार संस्था ग्लोबल टाइम्समा एउटा सम्पादकीय लेखेको छ र यो दुईटै अभिव्यक्ति ग्लोबल टाइम्सको सम्पादकीय धारणा, त्यो चीनको आधिकारिक समाचार संस्था हो जो विशेषतः भारत लक्षित र नरेन्द्र मोदी लक्षित सम्पादकीय अवधारणा नरेन्द्र मोदीको बेजिङ भ्रमणको पूर्व सन्ध्यामा दिएको सन्देश को रूपमा लिन सकिन्छ भने पुटिनको यो अभिव्यक्ति ट्रम्पसँग प्रत्यक्ष वार्ताको पूर्व सन्ध्यामा विशेषतः अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मात्र नभएर सिङ्गो अमेरिकी सैन्य सङ्गठन नाटोलाई मात्रै होइन, चीन रुस ध्रुवका साझेदार राष्ट्रहरू र ब्रिक्सका साझेदार राष्ट्रहरूलाई पनि यो म्यासेज पुटिनले दिएको देखिन्छ। जस्तो म यो दुईटै विषयमा जान्छु। ग्लोबल टाइम्स मार्फत नरेन्द्र मोदीलाई चीनले भ्रमणपूर्व जुन साङ्केतिक सम्पादकीय लेखेर म्यासेज दिएको छ, त्यो सम्पादकीयमा के लेखिएको छ भने आफ्नो दाजुभाइको डुङ्गा पार लगाए आफ्नो डुङ्गा पनि पार लाग्दछ। डुङ्गा डुब्दा भारत पनि सुरक्षित हुने छैन। भने यसको सङ्केत के हो भने चीन भारत मिलेर जाँदा नै राम्रो छ हैन। दाजुभाइ बिचमा कतिपय झगडाहरू पनि होलान्, कतिपय सीमाका समस्याहरू पनि होलान् हैन, कतिपय साँधीका समस्याहरू पनि होलान्, कतिपय लेनदेनका समस्याहरू पनि होलान्, तर यो एकदम साङ्केतिक छ। तर दाजुभाइ मिलेर जाँदा नै दाजुभाइको कल्याण हुन्छ। यदि दाजुभाइ झगडा गरे भने त्यसको फाइदा तेस्रो पक्षले लिन्छ, अर्थात् यो सङ्केत भनेको पश्चिमाहरूले लिन्छन् भन्ने सङ्केत छ। जस्तो भारत चीन सन्दर्भमा दुईटा छ, एउटा सीमा विवाद, भूराजनीतिक प्रतिस्पर्धा र इन्डो पेसिफिक र अमेरिकासँगको सम्बन्धले अब चीनले साङ्केतिक गरेको डुङ्गा चाहिँ हल्लाउन सक्छ। जस्तो इन्डिया चीन विरुद्ध सुरक्षात्मक रूपमा क्वाडमा छ हैन, क्वाडमा सामेल छ र क्वाडमा भारत, दक्षिण कोरिया, जापान र अस्ट्रेलिया छन्। र जस्तो दक्षिण चीन सागरमा फिलिपिन्सलाई अगाडि लगाएर जो अमेरिकनहरूले चीन विरुद्ध लक्षित गतिविधि गरेका थिए त्यसमा भारत प्रष्ट रूपमा सामेल भएको थियो। सम्भवतः यस खालका गतिविधिलाई चीनले हैन यो पश्चिमाहरूले दाजुभाइ बीचमा खेलेर आफ्नो फाइदा लिन खोजेको रूपमा सङ्केत गरेको छ। त्यो नरेन्द्र मोदीको भ्रमणको पूर्व सन्ध्यामा यो एउटा म्यासेज हो। अब वास्तवमा इन्डिया अर्थतन्त्रमा संसारको चौथो राष्ट्र भए पनि यो संसारका सबैभन्दा गरिब देशहरूको सङ्ख्यामा 50औं स्थानमा छ भने जस्तो गरिब र धनी बीचको खाडल ठुलो छ, जस्तो 80 करोड जनसङ्ख्या गरिबीको रेखामुनि छ। एकातर्फ त्यहाँ जस्तो मुकेश अम्बानी जस्ता हैन अब ठुला ठुला पुँजीपतिहरू छन् भने अर्कोतर्फ रेलवेको प्लेटफर्ममा घर बार केही पनि नभएका सुत्ने अब त्यस्तो जनसङ्ख्या दशौं करोड जनसङ्ख्या छ।
त्यस्तो जनसङ्ख्या। मैले गरिबीको उसमा भनेको, किनभने घर बार खानपिन केही पनि छैन, रेलवेको तपाईँको के भन्दा प्लेटफर्ममा सुत्नेहरू करोडौँ छन् भारतमा। एकातर्फ अब मुकेश अम्बानी जस्ता धनाढ्यहरू छन् जसका दाजुभाइ झगडा हुँदाखेरि भारतको अर्थतन्त्रमा असर पर्ने भइसकेपछि स्वयं सरकार दाजुभाइको झगडा मिलाउनु पर्ने चाहिँ अवस्थामा छ। अनि भारतको अवस्था यो छ, धनी र गरिब बिचको खाडल चाहिँ यो किसिमको छ। सम्भवतः यी सबै कुराहरूलाई जस्तो यति बेला भारत र चीन ठिक छ, हामी विगतका कतिपय कटुताका कारण भारत र चीन घनिष्ठताको रूपमा जान नसके पनि अब उनीहरू झगडा नगरिकन जान पनि सक्छन्। झगडा नगरिकन जाँदा पनि त्यसले भारत चीन दुवैलाई फाइदा नै हुन्छ। यो किसिमको साङ्केतिक सम्पादकीय चीनको आधिकारिक संस्था ग्लोबल टाइम्सले सार्वजनिक गरेको छ यही समयमा, किनभने यता ट्रम्प र पुटिन बीचको वार्ता पनि यही समयमा तय भएको छ भने यता जब 25% ट्यारिफ बढायो ट्रम्पले भारतलाई, त्यसपछि अब नरेन्द्र मोदी पनि के भन्दा बेजिङ गुहार्दैछन्, अर्थात् बेजिङ पुग्दैछन्। त्यसले त्योभन्दा पूर्व सम्भवतः यो मोदीलाई दिएको सङ्केत पनि हुनसक्छ ग्लोबल टाइम्सको यो सम्पादकीय। यस्तै रुसी समाचार संस्था आरटी न्युजमा पुटिनको यति बेला फेरि नयाँ जब ट्रम्पसँग प्रत्यक्ष वार्ता हुने कुरा सार्वजनिक भयो, फेस टु फेस वार्ता हुने कुरा सार्वजनिक भयो, यो विशेष त अमेरिकी राष्ट्रपति ट्रम्पकै आग्रहमा हो यो फेस टु फेस वार्ता, किनभने ट्रम्पले गत बुधबार उनले आफ्ना प्रतिनिधिलाई पठाए, रुसमा पठाए। उनले आफ्नो विशेष प्रतिनिधि रुसमा पठाइसकेपछि यो वार्ताको तय भयो, प्रत्यक्ष वार्ताको तय। प्रत्यक्ष वार्ता धेरैलाई आकलन युक्रेन र रुस युद्धको सन्दर्भमा मात्रै हो कि भन्ने थियो, तर पुटिनको यो जो पछिल्लो वक्तव्य आयो यो विश्व भू राजनीतिलाई नै केन्द्रित रहेर भ्लादिमिर पुटिनको पछिल्लो वक्तव्य आएको छ ट्रम्पसँगको प्रत्यक्ष वार्ताको पूर्व सन्ध्यामा। सम्भवतः यो पुटिनले एउटा रुसका साझेदार राष्ट्रहरू, ब्रिक्सका साझेदार राष्ट्रहरूदेखि लिएर रुस चीन ध्रुवतर्फ बदलिएका राष्ट्रहरूलाई पनि यो सम्बोधन गरेको हुनुपर्छ भन्ने लाग्छ। किनभने सम्भवतः ट्रम्पसँगको अर्थात् अमेरिकासँगको प्रत्यक्ष वार्ता रुस युक्रेनको सन्दर्भमा मात्रै हुने छैन, यो विश्वव्यापी बहुध्रुवीय विश्वको दिशातर्फ गइरहेको अहिलेको अवस्थामा आफ्ना साझेदार र मित्र राष्ट्रहरूको लाई पनि केन्द्रित गरेर यो वार्ता हुने सङ्केत पुटिनको यो पछिल्लो आरटी न्युजमा आएको वक्तव्यले देखाउँछ। जस्तो पुटिनले के भन्नुभएको छ भने यति बेला म रुसी राष्ट्रपतिको हैसियतले मात्र उभिरहेको छैन। यो पुटिनको यो एकदम गम्भीर छ है। यति बेला म रुसी राष्ट्रपतिको हैसियतले मात्र उभिएको छैन, किनभने म रुसको मात्रै रुसी राष्ट्रपति मात्रै होइन, किनभने बहुध्रुवीय संसारतर्फ गइरहेको विश्वको होइन विश्वको प्रतिनिधित्व पनि मैले गरिरहेको छु। त्यसकारण म रुसी राष्ट्रपतिको हैसियतले मात्र उभिएको छैन। यो शब्दको साङ्केतिक सङ्केत त्यो हो। रक्तरञ्जित राष्ट्रहरूको आवाजको रूपमा समेत उभिएको छु, जो अमेरिकी साम्राज्यवादको आडमा हैन जुन युद्धहरू मध्यपूर्व लगायत अन्यत्र पनि चलाइएको छ, जुन राष्ट्रहरू अमेरिकी हस्तक्षेपका कारण पीडित छन्, अमेरिकाले चलाएको परोक्ष वार होस् या प्रत्यक्ष वार होस्, म ती रक्तरञ्जित राष्ट्रहरूको आवाजको रूपमा पनि उभिएको छु। उनीहरूले पनि मलाई आशाको दृष्टिकोणले चाहिँ हेरेका छन्। म तिनीहरूको पनि प्रतिनिधित्व गरेको छु, मैले रुसको मात्रै प्रतिनिधित्व गरेको होइन। यो अत्यन्तै तपाईँको झन् पुटिनको गम्भीर अभिव्यक्ति हो, हैन। त्यसैले जस्तो ट्रम्पसँग वार्ता हुँदा रुस र युक्रेनको विषयलाई मात्र लिएर चाहिँ हुँदैन, म ती रक्तरञ्जित राष्ट्रहरूको आवाजको विषय पनि, त्यसको प्रतिनिधित्व पनि रुसले त्यहाँ गरेर त्यस विषयमा पनि म उनीहरूको पक्षमा उभिनेछु। यो अभिव्यक्ति एउटा अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरूले दिएको त हुँदै हो, त्यस बाहेक चीन रुस ध्रुवमा उभिएका राष्ट्रहरूलाई दिएको सन्देश पनि हो। रुस के भन्दा आफ्नो स्वार्थ मात्रै हेर्दैन, यो पुटिनको सन्देश हो। पुटिनले अगाडि भन्नुभएको छ, मेरा मित्र उत्तर कोरियाका अध्यक्ष किमले आफ्नो अडान स्पष्ट पारेका छन्। जस्तो उत्तर कोरियाले आफ्नो अडान चाहिँ के भन्दा स्पष्ट पारेको छ। र अब जस्तो उत्तर कोरियाको स्पष्टता कहाँ छ भन्दा जस्तो इरानको सन्दर्भमा पनि उत्तर कोरिया स्पष्ट छ, जस्तो रुस युक्रेन युद्धमा पनि ऊ रुसको पक्षमा उभिएर चाहिँ लडेको छ, हैन। र यति भन्दै जस्तो पुटिनले मेरा मित्र उत्तर कोरियाका अध्यक्ष किमले आफ्नो अडान स्पष्ट पारेका छन् भन्दै पुटिन मध्यपूर्वको सन्दर्भमा प्रवेश गरेर उहाँले पुटिनले भन्नुभएको छ, यदि इजरायलले यो युद्ध नरसंहार अन्त्य गर्न अस्वीकार गर्दछ भने, यदि निर्दोष भूमिमा बमहरू खसाल्न रोक्दैन भने उत्तर कोरिया मौन बस्ने छैन, रुसले पनि मनोरञ्जनको रूपमा हेर्ने छैन। यो दोस्रो पोइन्ट अत्यन्त महत्त्वपूर्ण छ। अब यति बेलै जस्तो पुटिन र ट्रम्पको वार्ताको पूर्व सन्ध्यामा इजरायलले अब गाजा कब्जा गर्न धम्की दिएको छ, हैन, धम्की दिएको छ। सम्भवतः यो सामान्य हामी जस्तोले पनि अन्दाज गर्न सकिन्छ, ट्रम्पले गाजा र युक्रेनको बिचमा अब गाजा तिमीहरूले छोडिदियो, किनभने इरान पनि साझेदार राष्ट्र हो रुसको, जो त्यहाँ इजरायल र अमेरिकासँग लडेको छ। आज गाजामा लड्नेहरू पनि के भन्दा इरानको सहायतामा लडेका छन्, रुसको सहायतामा लडेका छन्। सम्भवतः ट्रम्पको यो चालबाजी अर्को पक्षले नबुझेको भन्ने कुरा पटक्कै छैन। त्यसले यहाँनिर एउटा महत्त्वपूर्ण कुरा पुटिनको यो वक्तव्यमा, पुटिनको यो धारणामा के आयो भने उत्तर कोरिया पनि मौन बस्ने छैन भन्ने धारणा यो पहिलो पटक आयो। योभन्दा पहिला पुटिनको यस किसिमको धारणा आएको छैन। उत्तर कोरिया पनि मौन बस्ने छैन र रुसले पनि मनोरञ्जनको रूपमा हेर्ने छैन भनिसकेपछि हामी मध्यपूर्वमा इजरायलले जुन नरसंहार गरेको छ त्यसको हामी विरुद्धमा छौँ भनेपछि हामी स्वतन्त्र प्यालेस्टाइनी राज्यको पक्षमा छौँ, हामी शान्तिको पक्षमा छौँ। यो सन्देश ट्रम्पसँगको वार्ताभन्दा पूर्व आउनु यो सामान्य चाहिँ होइन, हैन। यसलाई किन भन्दा अब जस्तो उत्तर कोरियाको सन्दर्भलाई हेर्ने हो भने अब चीन र उत्तर कोरिया दुईटै छिमेकी राष्ट्र हुन् र उत्तर कोरिया आणविक शक्ति सम्पन्न राष्ट्र हो, एक। नम्बर दुई, उत्तर कोरियालाई हेर्दा अब फेरि उत्तर कोरियाको चीनसँग कसरी सम्बन्ध छ भन्ने कुरा यो अहिलेको नयाँ पुस्तालाई कति जानकारी छ। जस्तो उत्तर कोरियाको क्रान्तिको समयमा अर्थात् किम इल सुङ जो अहिलेका राष्ट्रपति उनका पुर्खा भए, किम इल सुङको नेतृत्वको त्यहाँको रिभोल्युसनरी मुभमेन्टमा चिनिया जो कम्युनिस्ट पार्टीको नेतृत्व गरेर चीनमा रिभोल्युसनरी मुभमेन्ट चलाउनु भयो माओ त्सेतुङ, माओ त्सेतुङको छोराले शहादत प्राप्त गर्नुभएको थियो। त्यो उत्तर कोरिया स्वतन्त्रताको क्रान्तिमा उत्तर कोरियाको रिभोल्युसनरी मुभमेन्टमा यसले चीन र उत्तर कोरियाको सम्बन्ध ऐतिहासिक रूपमा यसरी गाँसिएको छ। अब भन्नुहोस् कि चिनिया कम्युनिस्ट पार्टीको अध्यक्ष चीनमा अहिलेको कम्युनिस्ट राज्य सत्ता स्थापना गर्ने नेता माओ चेतुङको छोरो नै उत्तर कोरियाको क्रान्तिमा सामेल भएर शहादत प्राप्त गर्नुभएको छ। भनेपछि रगत बगाएको छ, हैन। त्यसले चीन र उत्तर कोरियाको यो सम्बन्ध ऐतिहासिक छ र उत्तर कोरिया जस्तो पुटिनले यहाँ उत्तर कोरिया मौन बस्ने छैन र रुसले पनि मनोरञ्जनको रूपमा हेर्ने छैन। भनेपछि मध्यपूर्वको विषयमा स्वतन्त्र प्यालेस्टाइनी भूमि बाहेक अरू कुरामा सम्झौता हुन सक्दैन, यो प्रष्ट छ, प्रष्ट छ। यदि अमेरिका यो स्टेपभन्दा अगाडि बढ्छ भने अब त्यो युद्धमा उत्तर कोरिया पनि सामेल हुन्छ। उत्तर कोरिया सामेल हुनु भनेको त्यहाँ अघोषित रूपमा चीन पनि सामेल हुन्छ र अर्को ध्रुव पनि पूर्ण रूपमा सामेल हुन्छ। त्यसले यो करिब करिब पुटिनले ट्रम्पलाई दिएको अघोषित चेतावनी भन्दाखेरि अत्युक्ति नहोला। त्यस्तै अगाडि पुटिनले भन्नुभएको छ, त्यो आरटी न्युजमा आएको समाचार, म तपाईँहरूलाई भन्दैछु कि हामी शान्ति चाहनेसँग हात मिलाउनेछौँ र अन्तहीन युद्ध रोज्नेहरूको सामना गर्नेछौँ। यो धम्की होइन वाचा हो। यो शब्दहरू, यो धम्की होइन वाचा हो। म तपाईँहरूलाई भन्दैछु हामी शान्ति चाहनेसँग हात मिलाउनेछौँ र अन्तहीन युद्ध रोज्नेहरूको सामना गर्नेछौँ। यो धम्की होइन वाचा हो भनेको यो अमेरिकालाई दिएको चेतावनी हो वार्ताभन्दा पूर्व। किनभने अमेरिकाको जाल झेल षड्यन्त्र तिगडमसँग रुसले आफ्ना छिमेकी, आफ्ना मित्र राष्ट्रहरू, आफ्ना साझेदार राष्ट्रहरूलाई छोडेर एक इन्च पनि सम्झौता गर्दैन। र यो जस्तो यहाँ एउटा हामी शान्ति चाहनेसँग हात मिलाउँछौँ, अन्तहीन युद्ध रोज्नेको सामना गर्नेछौँ, यो धम्की होइन बाचा हो भनेको यो ट्रम्पलाई भनेको, यो ट्रम्पलाई धम्की दिएको कुरा होइन यो, होइन। यो हाम्रो के भन्दा कर्तव्य हो, होइन, यो हाम्रो नैतिक जिम्मेवारी हो। भनेपछि यो ट्रम्पलाई दिएको सन्देश हो यो पुटिनको। त्यस्तै पुटिनले अगाडि अझ म्यासेज दिनुहुन्छ, तपाईँहरू कहाँ युद्ध आउनु अघि नै युद्ध अन्त्य गर्नुहोस्, किनकि जब चिलले पखेटा फैलाउँछ आँधी बेहेरी साथ आउँछ र जब राष्ट्रहरू अन्याय अत्याचारको विरुद्ध एकजुट हुन्छन् तब अराजकताबाट फाइदा उठाउनेहरूका लागि लुक्ने ठाउँ हुने छैन। विश्वले निहालिरहेको छ र आकाशले हेरिरहेको छ। उहाँले यहाँ चिलको उदाहरण दिनुभएको छ, जब चिलले पखेटा फैलाउँछ आँधी बेहेरीका साथ आउँछ। यो चिलको इक्जाम्पल धेरै महत्त्वपूर्ण छ, यो धेरैले बुझेका छैनन्, किनभने हामी कहाँका कम्युनिस्ट भनेका त एकदम उटपट्याङ छन्, हरेक चिजमा द्वन्द्वात्मक भौतिकवाद होइन। अब एउटा सिल्लीले त त्रिभुवन विश्वविद्यालयमा विद्यावारिधि नै गीतामा द्वन्द्वात्मक भौतिकवाद भनेर गरेका छ। यिनले के बुझ्नु, पुटिन अर्थोडक्स हुन् होइन, उनी अर्थोडक्स हुन् र यो कतिलाई याद छ, इजरायल विरुद्ध युद्ध प्रारम्भ गर्नुभन्दा अगाडि, यो सुन, आजभन्दा 3.5 वर्ष अगाडि इजरायल विरुद्ध युद्ध प्रारम्भ गर्नुभन्दा अगाडि उनले तन्त्र विधि अनुसार चिलको बलि दिएर सुरु गरेका थिए। रसियनहरूले चिललाई यो किसिमले हेर्छन्। यो अहिलेका यहाँका आधुनिक भनिने द्वन्द्वात्मक भौतिकवादी भनिने होइन, यिनले चाहिँ कति बुझेका छन्। पुटिनले चिलको बलि दिएर सुरु गरेका थिए। त्यसले यहाँ पुटिनले चिलको उदाहरण दिएका छन्। चिलले पखेटा फैलाउँछ र आँधी बेहेरी साथ आउँछ। सम्भवतः चिलको बलि युक्रेनसँग युद्ध लड्नुभन्दा पहिला पुटिनले चिलको बलि दिनु भनेको त्यो चिलले पखेटा फैलाउन नपाओस् र आँधी बेहेरी साथ आउन नपाओस् भनेर नै उनले अर्थोडक्स परम्परा अनुसार, रुसी अर्थोडक्स परम्परा अनुसार चिलको बलि दिएर युद्ध प्रारम्भ गरेका थिए। यो होइन, यो घटनाक्रम, यो कतिपय कुराहरू के हुन्छन् भने साङ्केतिक हुन्छ, चिलको बलि त्यो साङ्केतिक थियो पुटिनको। त्यसैले यहाँ पनि उहाँले त्यो चिलको उदाहरण चाहिँ यहाँ चाहिँ दिनुभएको छ। पुटिनले अगाडि भन्नुभएको छ, स्मरण रस कुनै पनि साम्राज्य सधैँभरि टिक्दैन। प्रत्येक आक्रमणकारीको हिसाब किताब हुन्छ। जब युद्धको अन्त्य नजिकिन्छ, दयाको भिख माग्न धेरै ढिला भइसकेको हुन्छ। त्यसैले संसारमा कुनै पनि साम्राज्यहरू सधैँभरि टिकिरहेका हुँदैन। यो सम्भवतः अमेरिकालाई दिएको सन्देश हो, होइन? किनभने अब तिमीहरूको एकल साम्राज्य पनि जो दोस्रो विश्वयुद्धमा तिमीहरू उदय भयो, किनभने अमेरिका दोस्रो विश्वयुद्धमा पछि उदय भयो, ब्रिटिस साम्राज्यवादको पतन भयो र अमेरिकाको उदय भयो, यता रुसको उदय भयो। त्यसपछि सबैले अमेरिकालाई केन्द्र माने। जस्तो अहिलेको अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरू भनेको अब कुनै समय साम्राज्य संसारभरि साम्राज्य फैलाएका राष्ट्रहरू हुन्, फ्रान्स, जर्मन, बेलायत, अब स्पेनको समेत कुनै समय त्यस किसिमको साम्राज्य थियो। सम्भवतः अहिलेको युक्रेन रुस युद्धमा युक्रेनको पक्षमा उभिएर लडिरहेका नाटो राष्ट्रहरू ती सबै कुनै समय साम्राज्य चलाएका र त्यो साम्राज्य पतन भएका राष्ट्रहरू हुन्। त्यसकारण यो सन्देश अमेरिकालाई के हो भन्दा कुनै पनि साम्राज्य, जस्तो पुटिनले यहाँ जो सन्देश दिनुभएको छ, स्मरण रस कुनै पनि साम्राज्य सधैँभरि टिक्दैन। प्रत्येक आक्रमणकारीको हिसाब किताब हुन्छ। जब युद्धको अन्त्य नजिकिन्छ, दयाको भिख माग्न धेरै ढिला भइसकेको हुनेछ। भनेपछि अमेरिकाको अन्त्य पनि निश्चित छ, अमेरिकी साम्राज्यवादको अन्त्य पनि निश्चित छ र त्यो अन्त्यको नजिक आएको छ, हैन? त्यसले सधैँभरि यो टिक्दैन। यदि युद्ध गरेर टिकाउने दुस्साहस गर्छौ भने त्यो युद्धबाट हुने क्षति र पराजयको अन्त्यतिर तिमीले दया माग्ने ठाउँ पनि हुने छैन। किनभने अहिले त कमसेकम वार्तामा गिभ एन्ड टेकको प्रश्न त छ, हैन? त्यति बेला त्यो पनि रहने छैन। यो सन्देश मलाई लाग्छ पुटिनले अमेरिका र अमेरिकी सैन्य सङ्गठन नेटोसँग आबद्ध रहेका राष्ट्रहरूलाई दिएको गम्भीर चेतावनी हो। यो ट्रम्प र पुटिन बीचको प्रत्यक्ष वार्ता फेस टु फेस टेबल टकभन्दा पूर्व आएको छ भने यता चीनले नरेन्द्र मोदीको बेजिङ भ्रमण पूर्व ग्लोबल टाइम्सले सन्देश दिएको छ र त्यसलाई सरकारको आधिकारिक सन्देशकै रूपमा बुझ्नुपर्ने हुन्छ। र सम्भवतः ग्लोबल टाइम्सले दिएको सन्देश के हो भन्दाखेरि जस्तो दुईटा डुङ्गामा राखेर पार हुँदैन, किनभने अब मोदी र टर्कीको एर्दोगानको चरित्र त एउटै हो, हैन? अब यहाँ धेरैले मोदीलाई हिन्दू हिन्दू भन्छन्, यो हिन्दू पनि होइन, यो क्रिप्टो हिन्दू हो। किनभने यिनीहरूको सबै मानसिकता कस्तो छ भने इन्डियनहरूको मानसिकता 700 वर्ष त्यहाँ मुसलमानहरूले शासन गरेका भए, शासन सत्ता नै प्रत्यक्ष गरेका भए र इस्ट इन्डिया कम्पनी मार्फत ब्रिटिस व्यापारिक उद्देश्यको लागि आउँदा आउँदै उसले शासन सत्ता नै आफ्नो हातमा लियो। अब यिनीहरूको मानसिकता नै के छ भन्दा हामीले मुसलमानबाट तपाईँको के भन्दा बेलायतीहरूले मुक्त गरिदिए भन्ने मानसिकता त्यहाँका क्रिप्टो हिन्दूहरूमा छ। उनीहरूले औपनिवेशिक शासन हामीमाथि लादे अथवा मुस्लिम र क्रिस्चियन दुइटैको हामीप्रतिको गिद्दी दृष्टि एउटै हो भन्ने होइन कि अब उनीहरूको दृष्टिकोण इन्डियनहरूको कस्तो छ भन्दा हामीलाई ब्रिटिसहरूले मुक्ति दिएका हुन् भन्ने किसिमको त्यो मानसिक गुलामी छ यिनीहरूमा, हैन। त्यसकारण यिनीहरूको मानसिकता भनेको पश्चिमासँग त्यो मानसिक गुलामी चिन्तनले नै यिनीहरूलाई गाँजेको छ, हैन। त्यहाँ छ यिनीहरूको चिन्तन भनेको त्यहाँ छ। र स्कुलिङ के छ भन्दा एन्टी कम्युनिस्ट र अब एन्टी मुस्लिम छ। अब मुस्लिमको त उनीहरू अब त्यसको जस्तो 700 वर्ष शासनको मुस्लिमहरूको शासनको पीडा पनि छ उनीहरूलाई। जस्तो इन्डियाको हकमा अब उनीहरूमा भएको त्यो मनोभावनालाई हामीले नेगेटिभ रूपमा चाहिँ लिनु चाहिँ हुँदैन, किन भन्दा उनीहरू त्यसबाट दमित भएका छन्, पीडित छन्। अब त्यसको क्षति पनि बेहोरेको छ भारतले, त्यसलाई अन्यथा लिनु चाहिँ हुँदैन। तर सँगसँगै उनीहरूको एन्टी चाइनिज र एन्टी कम्युनिस्ट स्कुलिङ पनि छ, त्यो पनि ब्रिटिसले नै भरिदिएको। फेरि त्यो स्कुलिङ पनि के भन्दा त्यो ब्रिटिसले नै भरिदिएको, आफूले छोडेर जाने बेलामा, किनभने संसारबाट ब्रिटिस शासन खस्कँदो थियो। अब ब्रिटिसले भारतमा शासन गर्दाखेरि रुसमा अक्टोबर रेभोल्युसन भइसकेको थियो, रुसमा कम्युनिस्ट राज्य सत्ता स्थापित भइसकेको थियो लेनिनको नेतृत्वमा। त्यसै सन्दर्भमा चिनिया कम्युनिस्ट पार्टी र भारतीय कम्युनिस्ट पार्टी गठन भएको 4-5 वर्षपछि लगभग 1919मा चिनिया कम्युनिस्ट पार्टी गठन भयो, 1920मा भारतीय कम्युनिस्ट पार्टी गठन भयो, 1925मा राष्ट्रिय स्वयंसेवक सङ्घ गठन भयो भारतमा सन् 1925मा। अब त्यो वास्तवमा त्यो कम्युनिस्ट काउन्टरका निमित्त ब्रिटिसहरूले गठन गरे, किनभने ब्रिटिसको प्रतिस्पर्धा उता तत्कालीन सोभियत सङ्घसँग रह्यो, किनभने लेनिनको सत्ता स्थापित भइसकेको थियो होइन। आज पनि त पुटिन र अहिले रुससँग लडाइँ हुँदा त अब यति बेलाको जस्तो रुस युक्रेन युद्ध नै हेर्ने हो भने त अब अमेरिकी सैन्य सङ्गठन नाटोमा त बेलायत पनि छ, किनभने बेलायत र रुसको टकराव त यो अहिलेदेखिको त होइन, यो त त्यति बेलादेखिकै नै हो होइन। सोभियत सङ्घ त्यति बेला सोभियत सङ्घ थियो, अहिले रुस छ, यो त्यति बेलादेखिको हो होइन। भनेपछि त्यो बेलायतप्रति इन्डियनहरूको त्यो मनोभावना छ होइन, त्यो खालको मनोभाव उनीहरूलाई ब्रिटिसहरूले हामीलाई शासन गरे, हामीमाथि उनीहरूले चाहिँ के भन्दा अब औपनिवेशिकता लादे भन्ने चिन्तनभन्दा पनि हामीलाई मुसलमानबाट अब बेलायतीहरूले मुक्त गराइदिए भन्ने खालको चिन्तन, त्यस्तो खालको चिन्तनको स्कुलिङ इन्डियन क्रिप्टो हिन्दू जनमतमा पनि छ र आम इन्डियन तपाईँको के भन्दा जनमत र उनीहरूको मानसिकता त्यसरी विकास भएको छ र उनीहरूले नेपालीलाई पनि त्यही मानसिकताभित्र ढाल्न खोज्छन्। जस्तो यहाँ आरएसएसदेखि लिएर उनीहरूले त्यसैमा ढाल्न खोज्छन्, एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक मानसिकतामा ढालेर आरएसएस मोडलको गतिविधि यहाँ गर्न खोज्छन्। अहिले जो यो तपाईँको राप्रपादेखि लिएर यहाँका यी विविध सङ्घ र सङ्गठनका रूपमा देखिएकाहरू छन्, यिनीहरूका गतिविधि भनेको त्यही हो। यी वास्तविक पश्चिमा नै हुन् होइन, यिनीहरू वास्तविक पश्चिमा हुन्, तर धर्मको खोल ओढेर यसो पश्चिमा विरोधी जस्तो देखिन, तर चिन्तन भनेको एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक छ होइन। भारतको हकमा एन्टी इस्लामिक उनीहरूलाई शासन गरेको त्यो पीडाको कुरा भयो, नेपालको हकमा चाहिँ त्यो चाहिँ मेल खाँदैन है, नेपालको हकमा चाहिँ त्यो होइन। त्यसले आधा खुट्टा पश्चिमासँग र आधा खुट्टा अब ब्रिक्समा छ भारतको। सम्भवतः ग्लोबल टाइम्सको सम्पादकीयले जो दुईटा डुङ्गामा राखेर पार भइँदैन भनेको छ, मोदीलाई दिएको सङ्केत त्यही हो। त्यो सिधा नभएर त्यो कूटनीतिक रूपमा दिएको सङ्केत हो होइन। आधा खुट्टा अमेरिकनसँग र आधा खुट्टा चीन रुस ध्रुव ब्रिक्ससँग राखेर के भन्दा पार चाहिँ भइँदैन। त्यसकारण भारतले प्रष्ट रूपमा पश्चिमा कित्ता छोडेर होइन अब ब्रिक्सको कित्ता रोचोस् एकल रूपमा र एसियाली एकतातर्फ जाओस्। फेरि यो एसियाली एकता सभ्यताको दृष्टिकोणले पनि आवश्यक पनि छ र सभ्यताको दृष्टिकोणबाट पनि यो एकताले पश्चिमाहरूलाई खेल्नका निमित्त स्पेस बन्द गर्छ। यो तपाईँको क्वाडमा मात्रै होइन भारत। अर्को तपाईँको मोदीले के गरे भने जस्तो उनले जस्तो सार्क निस्तेज गरेर उनले बिमस्टेकलाई अगाडि बढाए होइन। मोदीले सभ्यताको ध्रुवीकरणको नाममा चीन विरुद्ध लक्षित अमेरिकी कित्तामा उभिएर उनले छुट्टै तपाईँको चाहिँ के भन्दा जस्तो सार्कलाई निस्तेज गर्ने र बिमस्टेकलाई मात्रै प्राथमिकता दिने, किनभने अब बिमस्टेकमा त जस्तो पाकिस्तान छैन हैन। यसलाई उनले सभ्यतासँग जोड्न खोजे, जबकि सभ्यताको दृष्टिकोणबाट हेर्ने हो भने हिन्दू बाहुल्य राष्ट्र भारत भने बौद्ध बाहुल्य राष्ट्र चीन। अब तथापि अहिले चीनले आफ्नै ताओ र कन्फ्युसियस अगाडि सारेको छ। भनेपछि सभ्यताको दृष्टिकोणबाट त के भन्दा हिन्दू बौद्ध सभ्यता त चीन भारत एक ठाउँमा नआइकन त हुँदैन। त्यो चीन बाहेकको तपाईँको के भन्दा सभ्यताको नेतृत्व भारतले गर्न खोज्नु भनेको के भन्दा त्यो क्रिप्टोकरण हो क्या, त्यो ठ्याक्कै क्रिप्टोकरण हो। नरेन्द्र मोदीले त्यही गर्न खोजिराखेका थिए अहिलेसम्म। यो त अहिले त अब अमेरिकाले 25% कर बढाइदियो, अब रुसी प्रविधि अन्तर्गत बनेका भारतीय हतियारहरूमाथि इयुले प्रतिबन्ध लगायो, नाटोका महासचिवले दोस्रो चरणको प्रतिबन्ध लगाउने धम्की न्युयोर्क टाइम्सको अन्तर्वार्ता मार्फत नै दिइसकेका छन् र यो बाध्यात्मक अवस्थामा मात्रै मोदी अहिले बेजिङसँग हात मिलाउन अग्रसर भएका हुन् हैन। अन्यथा अब भारत पाकिस्तान युद्ध पनि के भन्दा अमेरिकी उक्साटमै भएको हैन। अब यो यहाँका आरएसएस र एचएसएसहरूलाई यो पच्दैन, किनभने हैन यो यति मानसिक गुलाम भइसकेका छन्। त्यसले यो उनको अहिलेको बाध्यात्मक कदम हो। सम्भवतः यही सन्देश ग्लोबल टाइम्स मार्फत चीनले मोदीलाई दिएको हुन्छ, दिएको देखिन्छ। किनभने तिमीहरू दुईटा डुङ्गामा सवार छ, खुट्टा दुईटा डुङ्गामा राखेका छ, त दुईटा डुङ्गामा खुट्टा राखेर समुद्र पार हुन सकिँदैन हैन। त्यो के भन्दा डुब्ने हो। एउटै डुङ्गामा खुट्टा राख, त्यो एउटा डुङ्गा भनेको चीन रुस ध्रुव जो ब्रिक्सको ध्रुव छ जहाँ भारत पनि छ, यसमा राख र पश्चिमाले जो भारतलाई केन्द्रित बनाएर चीन भारत भाइ भाइलाई लडाउन खोजेका छन् त्यसबाट तिमी अलग हौ। भाइ भाइ लडेर फाइदा छैन, त्यो तिमीलाई पनि फाइदा छैन, हामीलाई पनि फाइदा छैन। तिमी लड्न आयो भने हामी पनि लड्न जानुपर्ने हुन्छ, स्वाभाविक हो हैन। तिमीले मुद्दा हाल्यौ भने त्यसको प्रतिरोध त हामीले चाहिँ गर्नु पर्यो। यो किसिमको सन्देश ग्लोबल टाइम्स मार्फत भ्रमणको पूर्व सन्ध्यामा मोदीलाई दिएको चाहिँ देखिन्छ। त्यसले जस्तो सभ्यताको दृष्टिकोणको ध्रुवीकरण पनि हैन, त्यो चीन भारत एकतामै छ हैन। जस्तो नेपाल के हो त भन्दा सभ्यताको दृष्टिकोण, फेरि चीन भारत दुवैको केन्द्र चाहिँ के हो भन्दाखेरि सभ्यताको दृष्टिकोणले नेपाल हो। जस्तो भूगोलको दृष्टिकोणले हामी अब कृत्य सुगौली सन्धिपछि हामीले गुमाएको भूमि दुई तिहाई गुमाएका छौँ। अहिलेको हाम्रो भनेको अब अहिले नयाँ नक्सा जारी गरेको लिम्पियाधुरा लिपुलेख सहितको अहिलेको भूमि यो हाम्रो भूमि। तर सभ्यताको दृष्टिकोणले नेपाल के हो भन्दा नेपाल हिन्दू, बौद्ध, किराँत, खस हैन, यो सबै सभ्यताको केन्द्र हो र समन्वयात्मक सभ्यताको पनि केन्द्र हो हैन। यसले के गर्छ भन्दा नेपालले के हो भन्दा चीन भारत दुवै देशको सभ्यतालाई जोड्छ। जस्तो हाम्रो यहाँको मत्स्येन्द्रनाथ परम्परा यो चीनको ताओ परम्परासँग जोडिन्छ, ताओ कन्फ्युसियस परम्परासँग जोडिन्छ। अब मत्स्येन्द्रनाथ बौद्ध परम्परासँग जोडिन्छ, मत्स्येन्द्रनाथ हिन्दू परम्परासँग जोडिन्छ हैन। जस्तो गोरखनाथ परम्परा यो अब तिब्बतदेखि लिएर चीनको बौद्ध तान्त्रिक परम्परासँग जोडिन्छ हैन। नेपालको त नेपाल एकीकरणको त लिगेसी नै के भन्दा गोरखनाथ परम्परासँग जोडिएको छ हैन। अहिले गोरखनाथका गुरु मत्स्येन्द्रनाथको परम्परा ताओ र कन्फ्युसियससँग जोडिएको छ हैन। जस्तो अब यहाँ वैष्णव परम्पराबाट मात्रै व्याख्या भएको छ, जस्तो नव अवतारको रूपमा गौतम बुद्धको। गौतम बुद्धलाई नाथ परम्परामा 84 सिद्धभित्र पूज्य मानिन्छ। जस्तो नागार्जुन, अब गौतम बुद्ध हैन, 84 सिद्धभित्र, नवनाथ 84 सिद्धभित्र गौतम बुद्ध पनि 84 सिद्धभित्र पूज्य हुनुहुन्छ। त्यसैले संसारभरिका बौद्धिस्टहरूले आर्य अवलोकितेश्वरको रूपमा मत्स्येन्द्रनाथलाई पूजा गर्छन् भने मत्स्येन्द्रनाथलाई आदिनाथ भगवान शिव अवतारको रूपमा, गुरु गोरखनाथको गुरुको रूपमा हिन्दूहरूले पूजा गर्छन्। हामीको के भन्दा भारतमा विशेष त वैष्णवहरूको प्रभावपछि अशोकको साम्राज्यमा बौद्धहरूको प्रभाव रह्यो, त्यसपछि बौद्ध र वैष्णवहरूको प्रभाव रह्यो। अब यो भन्दा फेरि हाम्रो बौद्ध साथीहरूलाई पनि चित्त नदुखाउनु होला, वैष्णव किन हामी ब्रह्मा विष्णु महेश्वर हामीले त छुट्याउँदैनौँ, हामीले चाहिँ समानान्तर रूपमै पूज्य हो, नदुखाउनु होला। भारत मुसलमान र इसाईहरूको गुलाम बन्नुको मुख्य कारण वास्तवमा के हो भन्दाखेरि जब उनीहरूले बौद्ध परम्परा अवलम्बन गरे, राज्यले हात हतियार छोडेपछि के हुन्छ? यो त वैदिक सत्ययुग त होइन, सत्ययुगमा पो हात हतियार चाहिँदैन थियो, पुलिस सेना चाहिँदैन थियो, त्यसैलाई वैदिक साम्यवाद भनियो होइन, सत्ययुग भनियो। तर अब तपाईँको चाहिँ कलियुगको चरणमा हात हतियार छोडेपछि के हुन्छ? त्यसले भारतलाई गुलामी बनायो। वास्तविक त्यही हो यो वास्तविक। जस्तो नेपालको सन्दर्भमा जस्तो पृथ्वीनारायण शाहको पुनः एकीकरण के हो भन्दाखेरि खसको निरन्तरता हो, खस एकीकरणको निरन्तरता हो। जस्तो भाषा के हो भन्दाखेरि खसहरूबाटै आयो होइन। जस्तो खस साम्राज्य पनि कसरी टुटो फुट्यो भने यसको इतिहास चाहिँ धेरै यहाँ बढी किराँतको कुरा उठेको छ, खसको कुरा उठेको छैन। जब पहिला खस शासकहरू शैव धर्मावलम्बीहरू थिए, पछि उनीहरू जब अशोकले बौद्ध धर्म ग्रहण गरेर त्यसपछि बौद्ध धर्मको प्रभाव परिसकेपछि टुक्रिन थाले खसहरू, 2200 2400 राज्य भए होइन, ती टुक्रा टुक्रा चाहिँ भए। त्यो जब बौद्ध तपाईँको चाहिँ हरूको प्रभाव पर्यो, किनभने नाथा त उसबाट छुट्याएर तपाईँले बौद्ध धर्मलाई छुट्टै हेर्नुभयो भने त्यहाँनिर चाहिँ के भन्दा तपाईँको चाहिँ क्षति भएको देखिन्छ। कि नाथान्तभन्दा अलग्ग रूपमा उनीहरूले बौद्ध धर्म ग्रहण गर्दाको परिणाम त्यो खस साम्राज्य टुक्रे। पृथ्वीनारायण शाहले त्यसैलाई निरन्तरता दिनुभयो। गोरखनाथको दर्शन भेटपछि काली र होइन, अब गोरखनाथको दर्शन भेटपछि उहाँले सेना गठन गर्नुभयो, जय जय काली जय जय गोरखको उसमा। अब त्यो तपाईँको चाहिँ गोरखनाथ धारामा 84 सिद्धभित्र गौतम बुद्ध पनि हुनुहुन्छ, देवी परम्परा पनि छ। त्यसैले त्यो खसको निरन्तरता, त्यसरी जस्तो पृथ्वीनारायण शाहको विस्तार होइन कि एकीकरण, यो विस्तार भन्ने र पश्चिम किन एकीकरण हो भन्दा भाषा खस भाषालाई नै निरन्तरता दिनु गोर्खाले दियो होइन। गोर्खाले छुट्टै भाषा आफ्नो त होइन नि त, त्यो खस भाषाकै निरन्तरता हो। धार्मिक रूपमा गोरखनाथ परम्परा खसहरूले जुन शैव परम्परा अपनाएका थिए पृथ्वीनारायण शाहले त्यसैलाई चाहिँ के भन्दा निरन्तरता दिनुभयो। यो विष्णुको अवतार भनेको त कति बेला हो भन्दा जब तपाईँको के भन्दा रणबहादुर शाहले एउटा मदिसेनी विवाह गर्नुभयो र त्यसबाट जन्मनुभयो गिरवाण युद्ध विक्रम शाह। गिरवाण युद्ध विक्रम शाह राजा भइसकेपछि यो बनारसका पण्डाहरू प्रवेश गरे, त्यसपछि उनीहरूले यहाँ विष्णुको अवतार भनेर ल्याएका हुन् होइन। त्यसपछि नभए त यो त भन्दा नाथान्त भूमि हो। त्यसैले बौद्धनाथ, तपाईँको के भन्दा मुक्तिनाथ होइन, पशुपतिनाथ, यहाँ स्वयम्भूनाथ, हामीले स्वयम्भू मात्रै भन्दैनौँ नि, हामीले मुक्ति मात्रै भन्दैनौँ नि, यो नाथान्त भूमि हो। त्यसले यसले सभ्यताको दृष्टिकोणबाट भारत र चीनलाई पनि जोडेको छ र त्यो समन्वयात्मक रूपमा जोडेको छ होइन। अझ आठौँ आश्चर्य भनौँ, नेपालका त मुसलमानले पनि के भन्दा नाथान्त परम्परा स्वीकार्छन्, जस्तो पीरको रूपमा उनीहरूले पूजा गर्छन् होइन। यो सभ्यताको दृष्टिकोणले तपाईँको के भन्दा चीन र भारत एक ठाउँमा भएर फेरि नेपाल सेन्टर हो, त्यो हिमवत खण्डको सेन्टर चाहिँ नेपाल हो। यो सबै जनसङ्ख्याको प्रतिनिधित्व सभ्यताको दृष्टिकोणले नेपालले गर्छ। टेरिटोरीमा नेपाल कति छ, अब जनसङ्ख्याको रूपमा नेपाल कति छ त्यो आफ्नो ठाउँमा भयो। जस्तो जनसङ्ख्याको रूपमा अहिले हामी 3 करोड पेरिफेरी छौँ, तर नेपालले के भन्दा भाषिक रूपमा 15 करोडको प्रतिनिधित्व गर्छ। टिस्टादेखि काँगडासम्म र गङ्गाको मैदानदेखि के भन्दा हिमालसम्म भाषिक रूपमा यो त्यही खस भाषा हो जो पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरणमा निरन्तरता दिनुभयो। यो खस भाषा नेपाली भाषाले 15 करोडको प्रतिनिधित्व गर्छ। दार्जिलिङ, आसाम, मेघालय होइन, गङ्गाको मैदानदेखि हिमालसम्म, टिस्टादेखि काँगडासम्म हेर्नुहोस्, भुटान, सिक्किम सबै यो भाषाले प्रतिनिधित्व गर्छ। यो खस भाषाले जोडेको छ होइन। त्यसले हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। र मैले यो नेपालको सन्दर्भ यहाँनिर तपाईँको झन् किन जोडेको भने जस्तो सभ्यता बिचको एकीकरणको प्रश्न आउँदा किनभने यो दुगिनले पनि यसलाई ल्याउनु भयो सभ्यताको एकीकरण। जस्तो इस्लामिक राष्ट्रहरू पनि सभ्यताको दृष्टिकोणले जस्तो अब करिब करिब एक ठाउँमा आउने अवस्था छ। अहिले सिया सुन्नी त्यसको बिचमा कन्ट्राडिक्सन थियो। जस्तो बौद्ध राष्ट्रहरू रहे र हिन्दू राष्ट्र, होइन, किनभने हिन्दू बौद्ध एकै ठाउँ जोडिएको छ क्या, त्यो चाहिँ भिन्न छैन। तर पश्चिमाहरूले के गराउन खोजेका छन् भन्दा हिन्दू बौद्धलाई अलग रूपमा देखाउन खोजेका छन्। जस्तो उनीहरूले यता गएर सिया सुन्नीहरूलाई मध्यपूर्वमा अलग देखाउन खोजेर सिया र सुन्नीको बिचमा कन्ट्राडिक्सन ल्याउने, यता हिन्दू र बौद्धको बिचमा तपाईँको के भन्दा अन्तर्विरोध तपाईँको चाहिँ ल्याइदिने, होइन, यता तपाईँको इस्कोनदेखि लिएर यो साईबाबा आदि इत्यादि उगारेर शैव र वैष्णवको बिचमा कन्ट्राडिक्सन ल्याइदिने। जस्तो यो इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, यो सन्त कबीर आदि आएका छन्, यो के भन्दा फेरि हिन्दू बिचमै पनि कन्ट्राडिक्सन ल्याइदिन खोज्ने, यो किसिमको रणनीति पश्चिमाहरूले जो अपनाएका छन्। भारत चीन एकता हुँदा त्यो सबै रणनीति उनीहरूको फेल खान्छ। सम्भवतः ग्लोबल टाइम्सको सम्पादकीयले दिएको सन्देश यो हो भने पुटिनले दिएको सन्देश हैन, आफ्ना मित्र र भाइचाराहरूलाई छोडेर रुस, के भन्दा पुटिन रुसको मात्र राष्ट्रपति होइन, हैन, अहिले जो अमेरिकी आक्रमणमा अमेरिकी प्रक्सीवारमा परेर जो रक्तरञ्जित राष्ट्रहरू छन् हैन, उनीहरूको पनि आशाको दियो यो सन्देश सम्भवतः ट्रम्पलाई दिएको सन्देश हो। यो दुईटा सन्देश के भन्दा महत्त्वपूर्ण सन्देश हो र यसले के देखिन्छ भने जो अमेरिकनहरूको चालबाजी छ फुटाउ र हत्याउ, त्यो सफल हुने देखिँदैन र त्यसलाई पहिले नै वार्तामा बस्नुभन्दा पहिले नै चीनले एउटा आफ्नो आधिकारिक समाचार संस्था मार्फत सन्देश मोदीलाई दियो भने पुटिनले खुल्ला रूपमा आफ्नो अभिव्यक्ति पश्चिमाहरूलाई दिए। यसले चीन रुस अहिलेको बदलिँदो बहुध्रुवीय विश्वलाई कहीँ पनि रोक्ने पक्षमा छैनन् भन्ने सन्देश पनि यो हो। धन्यवाद।